छात्रा लिजा सन्थ्यालको तर्फबाट न्यानो अभिवादन। आज हजुरहरूको समक्ष मैले आफूले अध्ययन गरेको पाठको कक्षा प्रस्तुतिकरण गर्दैछु। हामीले गत हप्ता मदर टेरेसाको जीवनी पढेका थियौँ। त्यही पाठमा आधारित भएर म हजुरहरूको सामुन्ने आफ्नो ज्ञान प्रस्तुत गर्दैछु। साथै यस पाठको मूल सन्देश र शिक्षा पनि बताउनेछु। मदर टेरेसाको जन्म युगोस्लाभियामा पर्ने मेसेडोनियाको स्कोप्स भन्ने ठाउँमा भएको थियो। उनी सन् 1910 अगस्त 26मा जन्मिएकी थिइन्। उनको बुवाको नाम निकोला र आमाको नाम ड्रानाफाइल थियो। उनको बुवा व्यापारी थिए भने आमा चाहिँ समाजसेवी थिइन्। उनी 9 वर्षकै हुँदा उनको बुवाको निधन भएकाले उनी सानैदेखि आमाको हेरचाह र लालन पालनले ठुली भएकी थिइन्। आमाकै समाजसेवी भावनाबाट प्रेरित भएर उनी समाजसेवामा लाग्न थालिन्। उनी कसै दुःखमा परेको देख्न सक्दैनथिन्। त्यसैले समाजसेवा गर्ने अठोटमै उनी सन् 1929मा भारतको कलकत्ता भन्ने ठाउँमा पुगिन्। भारतको कलकत्तामा उनले सडकमा भोकानाङ्गा बालबालिकाहरू, दिनदुखी असहायहरूलाई देखेर उनको मन निकै दुखेको थियो। उनले तिनीहरूलाई नै सहयोग गर्न भनेर अहोरात्र काम गर्न थालिन्। उनले तिनी दिनदुखीलाई नै सहयोग गर्नको लागि परोपकारी संस्था स्थापना गरिन्। उनको त्यस परोपकारी संस्थाले उनीहरूलाई सुरक्षा दिन थाल्यो। समयको गतिसँगै अन्य देशहरूले पनि परोपकारी संस्था स्थापना गर्न थाले। उनी सन् 1956मा भारतको गोवा भन्ने ठाउँमा पुगेर कुष्ठरोगी उपचार केन्द्र स्थापना गरिन्। त्यस उपचार उनले कुष्ठरोगीले दयापूर्वक स्पर्श गर भन्ने नारासहित लेप्रोसी कलेक्सन डे कार्यक्रम पनि आयोजना गरिन्। त्यस आयोजनालाई सफल पार्न विश्वभरबाट रकम सङ्कलन भयो। त्यस सङ्कलित रकमले उनले अझै पनि धेरै संस्थाहरू स्थापना गरिन् र दिनदुखी असहायहरूलाई सहयोग गर्न थालिन्। उनको जब म कुष्ठरोगीहरूको घाउ सफा गर्छु तब मलाई भगवान्को घाउ सफा गरेको जस्तो महसुस हुन्छ भन्ने उनको विचार थियो। अर्थात् हामीले कुनै पनि मन्दिरहरूमा गएर भगवान्लाई पुजेर प्रसादहरू चढाएर मूर्तिहरूलाई ढोगेर हामीले भगवान्लाई पूजा गरेका हुँदैनौँ। हामीले अरूको सेवा गर्नु, अरूको दुःखलाई आफ्नो दुःख सम्झिनु र अरूलाई हेल्प सहयोग गर्नु नै हाम्रो सेवा नै सबैभन्दा ठुलो धर्म हो र धर्म भनेकै ईश्वरप्रतिको आस्था हो। हामीले यस जीवनबाट के सन्देश पाउँछौँ भने हामीले अरूको दुःखलाई पनि आफ्नै दुःख जस्तै सम्झिनुपर्छ। दिनदुखी असहायहरूलाई सेवा गर्नुपर्छ। मन्दिरमा धाउनुभन्दा त्यस समयलाई हामीले दिनदुखीहरूलाई सहयोग गर्न पनि खर्चिन सक्छौँ। हाम्रो त्यस सानो सहयोगले कसैको जीवन पनि बदल्न सक्छ। धन्यवाद।